किलियन एम्बाप्पेको इन्जुरीको कारणले गर्दा 3 हप्ताको लागि आउट अफ the game, जुन कुराले गर्दा रियल म्याड्रिडका तीनवटा बिग म्याचलाई कति असर गर्छ र यो कुरालाई कसरी ह्यान्डल गर्छ भन्ने बारेमा यो भिडियोमा चर्चा गर्नेछौँ। त्यस्तै हाम्रो अर्को टपिक रहेको छ जहाँ भिनिसियस र कार्लो एन्सेलोटीको चाहिँ कहानी रियल म्याड्रिडमा के चल्दैछ भन्ने बारेमा पनि यो भिडियोमा नै चर्चा गर्नेछौँ। त्यस्तै हाम्रो अर्को टपिक रहेको छ जहाँ बार्सेलोनामा बाजे र नातिको कहानी के चल्दैछ र बाजेले नातिको बारेमा के के भन्दैछन् भन्ने बारेमा पनि यो भिडियोमा नै चर्चा गर्नेछौँ। त्यस्तै हाम्रो अर्को टपिक रहेको छ जहाँ एथलेटिको म्याड्रिडबाट जुलियन अल्भारेज खेल्दैछन् र जुलियन अल्भारेजको कमब्याक र जुलियन अल्भारेज चल्न कतै ढिलो भएको हो कि भन्ने बारेमा पनि यो भिडियोमा नै चर्चा गर्नेछौँ। त्यस्तै हाम्रो अर्को टपिक रहेको छ जहाँ रियल म्याड्रिड र कार्लो एन्सेलोटीको कन्ट्र्याक्ट चाहिँ 2026मा सकिँदैछ र 2026 पछि कार्लो एन्सेलोटी रियल म्याड्रिडमा बस्छन् या बस्दैनन् भन्ने बारेमा पनि यो भिडियोमा नै चर्चा गर्नेछौँ। र तपाईँले अहिलेसम्म पनि मेरो भिडियोलाई लाइक सेयर हान्नुभएको छैन र च्यानललाई सब्सक्राइब हान्नुभएको छैन भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको एउटा लाइक सेयर एन्ड सब्सक्राइबले गर्दा मलाई यस्तो भिडियो बनाउनमा राहत मिल्नेछ। ब्याक टु हामी भिडियोतर्फ लाग्छौँ जहाँ किलियन एम्बाप्पेको इन्जुरीको कारणले गर्दा 3 हप्ताको लागि म्याच मिस गर्दैछ। यो 3 हप्ताभित्र चाहिँ रियल म्याड्रिडले तीनवटा बिग म्याच नै खेल्दैछ। दुईवटा चाहिँ लालिगाको म्याच, एउटा चाहिँ हाम्रो च्याम्पियन लिगको म्याच। दुईवटा लालिगाको म्याचको कुरा गर्नुपर्दा एथलेटिको म्याड्रिडको डर्बीमा गएर खेल्दैछ र एथलेटिको म्याड्रिड 7वटा म्याचमा अनबिटन नै रहेको छ। 3वटा म्याच ड्र गरेको छ, 4वटा चाहिँ जितेको छ। अर्थात् अनबिटन रहेर चाहिँ एकदमै बवाल फर्ममा नै छ भन्दा पनि फरक नपर्ला। त्यस्तै अर्को भिल्ला रियल पनि हाम्रो टप 5 भित्र नै पर्ने टिम हो, जुनको म्याच पनि बवाल नै फर्ममा रहेको छ र यो तीनवटा म्याचलाई कसरी फेस गर्छ भन्ने कुरा हो। र किलियन एम्बाप्पे स्टार्टिङ 11मा पर्छन् र स्टार्टिङ 11को नै इन्जुरी भइसकेपछि त्यो कुरालाई चाहिँ कसरी ह्यान्डल गर्छ भन्ने कुरा चाहिँ बिग क्वेसन खडा हुन्छ। हाम्रो किलियन एम्बाप्पे चाहिँ रियल म्याड्रिडको तर्फबाट चाहिँ 7वटा म्याच खेलिसकेको छ, जसमा चाहिँ 5 गोल हानेको छ। 5 गोलमा पनि 3वटा गोल चाहिँ पेनाल्टीको थ्रुबाट भएको छ भने एउटा चाहिँ ट्यापिनबाट भएको थियो भने अल्भेजको अगेन्स्टमा हानेको गोल चाहिँ जुन चाहिँ क्लासिक फिनिस थियो। र त्यसपछि चाहिँ रियल म्याड्रिड र रियल म्याड्रिडका फ्यानहरूलाई एउटा भाइब्स मिलिरहेको थियो कि अब रियल म्याड्रिडको गेम पनि एडजस्ट हुँदैछ, किलियन एम्बाप्पे पनि एडजस्ट हुँदैछ, त्यो कारणले गर्दा अब रियल म्याड्रिडको match day by day change हुन्छ र बवाल हुन्छ भन्ने भाइब्स दिइरहेको थियो। र त्यही क्रममा चाहिँ एउटा न्युज बाहिरिन्छ जहाँ किलियन एम्बाप्पे 3 विकको लागि इन्जुरी हुँदैछन् र म्याच मिस गर्दैछन् भन्दा यो कुराले गर्दा हामीलाई कतै न कतै दुखी बनाएको छ र यो कुराले हामीलाई डिसएडभान्टेज पनि हुनेछ र यो कुरा हामी प्रत्यक्ष रूपमा म्याचमा देख्न पाउनेछौँ। र एनिवे किलियन एम्बाप्पे चाँडै नै सन्चो भएर आओस् र रियल म्याड्रिडको म्याच बवाल नै होस् र अब कसरी खेलाउँछ, के गर्छ र स्टार्टिङ 11मा को पर्छ भन्ने कुरा चाहिँ हामी अब गेममा हेर्ने नै छौँ। र मेरो प्रिडिक्सन चाहिँ स्टार्टिङ 11मा चाहिँ एन्ड्रिक अथवा आर्दा गुलरलाई चाहिँ हाम्रो सेन्टर फरवर्ड अट्याकिङमा चाहिँ खेलाउनेछ भन्ने मलाई चाहिँ भाइब्स दिइरहेको छ र त्यसको लागि हामी म्याचको लागि वेट गर्ने नै छौँ। त्यस्तै हाम्रो अर्को टपिक रहेको छ जुन भिनिसियस र कार्लो एन्सेलोटीको, जुन भिनिसियसले चाहिँ जुन एउटा बिहेभ देखाउँछन् गेमको भित्र, फ्यानलाई चियर अप गराउनेदेखि लिएर रेफ्रीसँग चाहिँ डिस्कस गर्नेदेखि लिएर प्लेयरहरूलाई डोमिनेटिङ गरेर बोल्नेदेखि लिएर त्यो बिहेभ चाहिँ निकै नै बढिरहेको छ डे बाई डे भिनिसियसको। भिनिसियसको कहानी यो धेरै नै हामीले देखिरहेका छौँ र त्यसमा पनि भिनिसियसले चाहिँ येलो कार्ड पाउँदा रेफ्रीको मुखमा चाहिँ धेरै नै बोल्दाखेरि चाहिँ येलो कार्ड रेड कार्ड पाउँदा चाहिँ होल टिमलाई कति असर गर्छ, के गर्छ भन्ने चाहिँ कार्लो एन्सेलोटीलाई चिन्ता भएको कारणले गर्दा कार्लो एन्सेलोटीले चाहिँ प्रत्येक गेममा चाहिँ भिनिसियस जुनियरलाई चाहिँ तिमी त्यसरी नबोल र होल टिमलाई असर गर्छ यदि तिमीले म्याच मिस गर्नु पर्यो भने भनेर चाहिँ भन्छन्। र त्यो कुराले गर्दा कार्लो एन्सेलोटी चाहिँ भिनिसियसतर्फ चाहिँ धेरै नै चिन्तित हुने गर्दछन्। र अन्य रिलेसनसिपको कुरा गर्नुपर्दा कार्लो एन्सेलोटी र भिनिसियसको बवाल नै रहेको छ। त्यस्तै हाम्रो अर्को टपिक रहेको छ जुन बार्सेलोनामा रहेका बाजे र नाति, जसले बार्सेलोनालाई एउटा छुट्टै डाइरेक्सनमा लगिरहेको छन्। उनीहरूले गेम बवाल तरिकाले ह्यान्डल गरिरहेको छन् र उनीहरूले एकअर्काको तारिफ गर्न पनि थालिसकेका छन्। बाजे लेवान्डोस्कीले चाहिँ नाति लेमिन एमालको बारेमा के भन्छन् भने लेमिन एमालको एज 17 वर्ष हो र जसले एकदमै अद्भुत कला देखाइरहेको छ र he is the one of the best winger भन्दा पनि फरक नपर्ला। र जसले स्टार्टिङ कस्तो गर्छ भन्ने कुरामा फरक पर्दैन, उसले इन्डिङ कसरी गर्छ भन्ने कुरामा फरक पर्छ। र उसको करियर मात्र 2 वर्ष मात्र होइन, अझै पनि 10-15 वर्षसम्म कसरी चाहिँ उसले ह्यान्डल गर्छ भन्ने कुरामा चाहिँ डिपेन्ड गर्छ। र यदि उसले चाहिँ 10-15 वर्ष जुन उसको लङ करियर रहेको छ त्यो भित्र चाहिँ ह्यान्डल गर्न सक्यो भने उसको भविष्य राम्रो छ।
र उसको करियर लामो छ भनेर चाहिँ लेवान्डोस्कीले भनेका छन्। यो कुरामा चाहिँ म 100% चाहिँ सहमत। कुनै पनि एउटा बेस्ट प्लेयर बन्नलाई एउटा सर्टेन टाइमभित्र नै राम्रो प्रदर्शन देखाएर पछि फ्लप हुनु त्यो राम्रो प्लेयरको क्वालिटीभित्र गनिँदैन। र अहिले हाम्रो ल्यामिन यामाल भनेको एउटा राम्रो पोटेन्सियल भएको प्लेयर हो र जसले आफ्नो इम्प्याक्ट बार्सेलोना र स्पेनमा देखाइसकेको छ र बार्सेलोनाको त अहिले त खम्बाको रुममा नै चिन्न थालिएको छ। र यो कुराले गर्दा हामीले चाहिँ ल्यामिन यामालको तारिफ गर्नलाई र अन्य कुनै बिग प्लेयरसँग चाहिँ दाज्नको लागि चाहिँ ल्यामिन यामालले चाहिँ आफ्नो प्रदर्शन चाहिँ कन्स्ट्यान्ट यसरी नै अगाडि बढाउनु पर्छ र यसरी बढाएको खण्डमा चाहिँ ल्यामिन यामालको फ्युचर चाहिँ निकै नै ब्राइट छ। र ल्यामिन यामाल र लेवान्डोस्कीको कहानी पनि बार्सेलोनामा अद्भुत नै चल्दै गइरहेको छ। त्यस्तै हाम्रो अर्को टपिक रहेको छ जुन एथलेटिको म्याड्रिडमा जुलियन अल्भारेज। जुलियन अल्भारेज चाहिँ म्यान सिटी र अर्जेन्टिनामा हुँदा चाहिँ अर्लिङ हलान्ड र मेस्सीको छायामा परेको फलस्वरूप चाहिँ कतै न कतै जति नै अल्भारेजको पोटेन्सियल देखिनु पर्थ्यो त्यति चाहिँ देखिएन भन्नेको पनि कमी थिएन। र अब त्यसपछि चाहिँ एथलेटिको म्याड्रिडमा गइसकेपछि चाहिँ अब उसले चान्स पाउँछ र उसले आफूलाई प्रुभ गर्ने एउटा टाइम मिल्छ भनेर चाहिँ धेरैले भनिरहेको थियो। र त्यही भन्दै गर्दा यहाँ चाहिँ एथलेटिको म्याड्रिडको चाहिँ स्टार्टिङ 5वटा गेममा जुलियन अल्भारेजले गोल 0 नै हानेका छन्। त्यसपछि जब उनलाई 3वटा म्याचमा चाहिँ सब्स्टिट्युटबाट खेलाइन्छ त्यसमा चाहिँ उनले 2 गोल गरिसकेका छन् र हिजोको म्याचमा पनि उनले गोल हानिसकेका छन्। र यो कुराले गर्दा जुलियन अल्भारेज चल्न चाहिँ कतै ढिलो भएको हो कि जुन फुटबल प्रेमीहरूले चाहिँ जुलियन अल्भारेजबाट धेरै नै एक्सपेक्ट राखिरहेछन् त्यो चाहिँ बिट भएको होइन कि भन्ने चाहिँ फिल भइरहेको छ। र यो कुराले गर्दा चाहिँ अब चाहिँ हाम्रो नेक्स्ट म्याच चाहिँ हाम्रो रियल म्याड्रिडसम्म रहेको छ र रियल म्याड्रिडको म्याचमा चाहिँ आफ्नो इम्प्याक्ट कति देखाउँछन् त्यो हामी म्याचमा नै देख्नेछौँ। र जुलियन अल्भारेज भनेको पनि एउटा राम्रो पोटेन्सियल भएको प्लेयर हो र यो प्लेयरले पनि राम्रो गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस्तै हाम्रो अर्को टपिक रहेको छ जुन कार्लो एन्सेलोटी, जुन रियल म्याड्रिडका म्यानेजर हुन् र रियल म्याड्रिड र कार्लो एन्सेलोटीको चाहिँ कन्ट्र्याक्ट 2026मा सकिँदैछ र 2026 पछि कार्लो एन्सेलोटी रहन्छन् रहन्नन् भन्ने कुराको धेरै नै प्रश्न खडा भइरहेको छ। र कार्लो एन्सेलोटी र रियल म्याड्रिडको सक्सेसको सिडी त हामीले मजाले देखेका छौँ। जुन कार्लो एन्सेलोटीले रियल म्याड्रिडलाई एउटा वेमा लगिरहेको छन्, जुन म्यानेज गरिरहेको छन्, त्यो त हामीले रियल म्याड्रिडको फ्यान मात्र होइन कि अन्यले पनि मजाले निहाल्न सकिरहेको छन् होइन। र अब चाहिँ 2026 पछि पनि कार्लो एन्सेलोटी रियल म्याड्रिडमै रहने भन्ने कुरा पनि चलिरहेको छ। र डिआरओको अनुसार कार्लो एन्सेलोटी 2026 पछि पनि रियल म्याड्रिडमै बस्ने र उनीहरू कन्ट्र्याक्ट गर्नको लागि पनि हाँसी खुसी रहेको भन्ने कुरा रहेको छ। र हामी कार्लो एन्सेलोटी अझ पनि रियल म्याड्रिडमै रहेको हेर्न चाहन्छौँ र त्यो कारणले गर्दा कार्लो एन्सेलोटी र रियल म्याड्रिडको कहानी अझै केही वर्षसम्म लम्बियोस् भन्न म चाहन्छु। र अहिलेसम्म गफगाफ गरेको कुरामा चाहिँ तपाईँलाई केही भन्नु छ भने कमेन्टमा गएर कमेन्ट गर्नुहोला र तपाईँले मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै भिडियो ल्याएर अर्कोचोटि आउने नै छौँ। त्यतिसम्मको लागि बाई बाई, जय फुटबल।